नपठाऊ तिम्रा यादहरू शीर्षकमा लेखिएको यो कविता फर्गेट एस्टरडे, मिना श्रेष्ठले लेख्नुभएको माननीयज्यूको कविता म वाचन गर्दैछु। नपठाऊ तिम्रा यादहरू, भो नआऊ यहाँ, तिमीलाई निषेध छ। तिम्रो याद नपठाऊ, तिम्रो झझल्को नपठाऊ, अह अब पर्दैन। ती कुनै तत्त्व, ती कुनै चिज जसले मलाई बिझाओस्, मलाई बिझाउँदा तिमीलाई दुखोस्, भो यस्तो प्रक्रिया बन्द गरौँ। तिम्रा यादका खातहरूलाई हिजै मेटेर आएको छु। तिमीले दिएका दागहरू तिम्रै पोल्टोमा बिसाइदिएकी छु। भो अब नबोलाऊ मलाई, कर्णप्रिय लाग्ने तिम्रो बोली अब कर्कश लाग्न थालेको छ। तिम्रो प्रेमिल आवाजले नसमसमाई ननिदाउने म तिम्रो बोलीले ऐठन हुन थालेको छ। भो नबिउझ्याऊ मलाई, एकमुठी आनन्दसँग एक युगको निद साट्नु छ मलाई। जीवनका भोगाई उकालिएर मासतिर जाँदा जाँदै ओह्रालो नसित भतभती पोलेको छ मन। त्यस्तै त्यस्तै रणभुल्लामा परेको तिम्रो छेउ पुगेर धर्मसङ्कटमा फसेको मेरो मनलाई आफैसँग फिर्ता बोलाउनु छ, आफैलाई भेटेर सल्लाह गर्नु छ। एक्लै छु, सम्पन्न छु, अनि त अब केही चाह छैन। तिम्रा सम्झनाहरूका सुमधुर घन्टीहरू नबजाऊ, बिन्ती छ। यहाँ सधैँ टाँसिरहने, सधैँ साथ रहन खोज्ने छायालाई त प्रवेश छैन। नपठाऊ तिम्रा ती यादहरू, ढोका बाहिरै प्रतीक्षामा हुनेछ। भो नपठाऊ म मोहित हुने ती प्रेमिल चुम्बनहरू। मनका ढोकाहरू बन्द छन्, चुकुल आग्लो दुवै लाएकी छु। अब यहाँ एकमुठी आनन्दसँग एक युगको पीरहरू साट्नु छ। धेरै बाँचे के र केका लागि, अब अलिकति आफ्नै